रातसम्मको दार्शनिकहरूको कुरा छ। म तरकारी बेच्ने मान्छे, यो मञ्चमा बोल्ने उपयुक्त मान्छे चाहिँ म होइन, तर रामरिजन दाइले जे पनि सम्भव गराइदिनुहुन्छ, मलाई ल्याएर यहाँ राखिदिनु भयो, बोल्न लगाइदिनु भयो। अब यो दार्शनिक कुरा मेरो लागि त त्यो लुतो कन्याको आनन्द जस्तै हो, म केही बुझ्दिनँ यो दर्शन के हो भन्ने कुरा। दलित आन्दोलनको प्रस्तुति भन्नुभएको थियो, उहाँले एक महिना अगाडिदेखि भनिरहनु भएको छ। मेरो चाहिँ सोचाइ के थियो भने जसको मुद्दा उसैको अगुवाई हुनुपर्छ, त्यस कारणले यो दलित आन्दोलनको प्रस्तुति दलितहरूबाटै गर्नुपर्छ भन्ने मेरो मान्यता थियो। मैले उहाँलाई बार बार आग्रह गरेँ, तर उहाँले मलाई छोड्दै छोड्नु भएन, म आखिर आउनै पर्यो। र मेरो विचारमा आदरणीय रामप्रीत पासवानजी हुनुहुन्थ्यो, उहाँले प्रस्तुत गर्दा राम्रो हुन्थ्यो। कुमारजी, हाम्रो विनोद विसुङ्केजी हुनुहुन्थ्यो, उहाँहरूले नै प्रस्तुत गरे भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। अब खैर म आइहालेँ, उभिहालेँ, म केही कुराहरू गर्छु। दलित आन्दोलनको प्रस्तुति गर्नुभन्दा अलिकति अगाडि म अलिकति सानो एकै मिनट म यतातिर कुरा गर्छु। न्याय र समानतामा आधारित समाज र राज्य खोजेको हो हामीले, र त्यसैको लागि हो माघे मधेस विद्रोह। मैले बुझेको सार त्यति हो। हाम्रो खोजी के हो? न्याय र समानतामा आधारित समाज र राज्य बन्नुपर्छ, जुन कुरा मधेसीलाई उपलब्ध थिएन या मधेसी जस्तो अन्य पनि केही वर्गहरू नेपालमा थिए जसलाई उपलब्ध थिएन, तिनका लागि यो मधेसमा माघे मधेस विद्रोह भएको हो। समग्र मधेसवादको कुरा गर्ने भने मैले बुझेको वाद के हो भने आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक सबै किसिमको समानतालाई स्थायित्व दिनको लागि चाहिँ एउटा सिद्धान्तवाद, अलि लम्बा आन्दोलनलाई खिच्नको लागि वाद चाहिन्छ। एउटा अडिने आधार, धरातल, टेक्ने धरातल भनेको वाद हो। तर म डाक्टर महादेव शाहसँग असाध्यै सहमत के छु भने मधेसवाद भनेको छुट्टै मधेस देश टुक्र्याउने हो कि यही नेपाली राष्ट्रभित्र न्याय र समानतामा आधारित समाज खोज्ने हो भन्ने कुरामा उहाँले अन्तिममा स्पष्ट पार्नुभयो कि यस्तो दुविधा दुईटा ढुङ्गामा खुट्टा राखेर हुँदैन, घाटा भयो मधेस आन्दोलनलाई। समष्टिगत राष्ट्रमा न्याय र समानतामा आधारित हुने कुरा हो। जस्तै हाम्रो कर्ण सरले लास्टमा भनिदिनु भयो है, मधेसीहरूले शासन, मधेसीहरू नेपाली हो नि, शासन गर्नै पर्छ नि। सूर्यबहादुर थापा प्रधानमन्त्री हुनु, ओली प्रधानमन्त्री हुनु, प्रचण्ड प्रधानमन्त्री हुनु, शेरबहादुर देउवा प्रधानमन्त्री हुनु र उपेन्द्र यादव प्रधानमन्त्री हुनुमा म अर्जुन थपलियालाई के फरक पर्छ? तपाईँको एग्रेसन चाहिँ पहाडियामाथि मधेसीले शासन गर्ने दिन आउँछ भन्ने होइन। म पहाडी मधेसीहरूले शासन गर्नै पर्छ, मधेसीहरू पनि प्रधानमन्त्री हुनै पर्छ भन्ने मान्यता हो मेरो कि। किनभने अब राष्ट्रपति, प्रधान न्यायाधीश धेरै कुरा त भइसक्नु भएको छ, एउटा प्रधानमन्त्री बाँकी छ कार्यकारी मधेसीबाट हुने। तर एउटा कुरा नभुल्नु सर, इन्दिरा गान्धी प्रधानमन्त्री भएपछि जयप्रकाश नारायणले भन्नुभएको थियो कि यो इन्दिरा गान्धी महिला प्रधानमन्त्री भएको होइन, यो नेहरूको छोरी प्रधानमन्त्री भएको हो। किनभने यसको ठाउँमा यो नेहरूको छोरा हो भने उही प्रधानमन्त्री हुन्थ्यो, छोरा थिएन, यो छोरी प्रधानमन्त्री भएको, त्यस कारणले यो नेहरूको सन्तान प्रधानमन्त्री भएको, महिला प्रधानमन्त्री भएको होइन। कुरो के हो भने उपेन्द्र यादव प्रधानमन्त्री हुँदाखेरि गाउँको शोभकलाल सदा, बलदेव राम होइन, दयावती मलिकहरू समेटिन्छ कि समेटिँदैन, तिनीहरूलाई मधेसी प्रधानमन्त्री भएको अनुभूति हुन्छ कि हुँदैन? मधेसवाद त्यहाँ चाहिएको हो जस्तो लाग्छ है मलाई, मैले बुझेको दर्शन र मधेसवाद। हाम्रो कहाँ के मधेसवाद भयो भने शहीदको परिवारलाई दिन भैँसी ल्यायो नेताले लग्यो, यही सिद्धान्त होइन। हाम्रो मधेसवाद त्यहाँ पुग्यो सर है। र अहिले पनि म यहाँ भन्दैछु, जुन यो स्ट्याचु बनेको छ नि, त्यो शहीद परिवारलाई जुन 10 लाख क्षतिपूर्ति दिएछ, त्यो पैसाबाट नेताहरूले पछि फिर्ता गर्छु, शोध भर्ना गर्छु भनेर पैसा ल्याएर त्यो स्ट्याचु बनाएको छ, त्यो पैसा तिरेको छैन अहिलेसम्म।
ल हे विषयवस्तुमा जाउँ न,
हाम्रो मधेसी त्यहाँसम्मको कुरा छ, हाम्रो मधेसवाद त्यहाँ गयो है। हामी एउटा पत्रकार, अब म दलित आन्दोलनतिर आएँ,
विषयवस्तुमा जाउँ। हो,
म दलित आन्दोलनतिर आएँ है त। ढोडाइरामको घरमा किसुनलाल कलमार आएर उभिए, रे ढोडाइ, र घरमै बाछी मरिगेले, यो बाछी लजाएको फ्याँक्दै। सुरुवात है आगो जहाँबाट झिल्को बन्यो, जहाँबाट चाहिँ आगो सकियो, धेरै टाढा छैन, यही कदमहा हो। कदमहा चोकबाट यतापट्टि एउटा गाउँ छ, त्यहाँ ढोडाइराम चमार एक घर छ र किसुनलाल कलमारको घरमा बाछी मर्यो र उसले गएर भन्यो, ए ढोडाइ, यो बाछी लगेर फ्याल्दे, मरेको बाछी। अब ढोडाइलाई बडा समस्या पर्यो, सधैँको पसारी, सधैँको दास, सधैँको उसको काम गर्ने मान्छे।
तर सङ्गठनले के निर्णय गरेको छ भने प्रजातन्त्र आयो है, अब हाम्रो पनि अधिकार छ, हामी यो सिनो नफाल्ने, अबदेखि सिनो बहिष्कार गर्ने भनेर निर्णय गरेका छ। यता मालिक आएको छ, ए ढोडाइ त्यो सिनो फाल्दै भनेर ढोडाइलाई गडाबकुर लागेको, यहीँ अड्क्यो कुरा। कसरी मालिकलाई इन्कार गर्ने, कसरी मालिकलाई इन्कार गर्ने? कहिले उसलाई नाइ भनेको थिएन, ह मालिक भनिरहेको मान्छे अब आज के गर्ने? थरथर काम्न थाल्यो ढोडाइ। तर ढोडाइको श्रीमती, उनलाई अहिले पनि म सलाम गर्छु, उनीको नाम अहिले बिर्सेको छु, भित्रबाट आइन् र उसले भनिन् हामी सिनो फाल्दैनौँ, गाई दुईको खेली तँ आतोर मर्लो बासी हम बिहा फेक्को, प्रजातन्त्र चलिएले अब हाम्रो अधिकार है, हम नै फेक्को तोहर सिनो मर्ला हात मरी। अघिदेखि ढोडाइलाई अप्ठ्यारो भइरहेको थियो, अब किसनलाललाई अप्ठ्यारो भयो, किनभने सधैँको दासले कुरा काट्यो, विद्रोह गर्यो, त्यो कुरा पचाउन किसनलाललाई गाह्रो भयो। अब किसनलाललाई सङ्कट कि मरेको सिनो आफैको लगेर फालौँ, जातबाट काटिन्छ। निर्णय लागू भएपछि ढोडाइ जात थियो, अब के गर्ने? अनि ऊ दुवै परानी दौडेर गयो बलदेव रामको घर, जो नेता थिए दलित आन्दोलनको मधुपट्टिमा, र त्यहाँ फेरि बैठक बस्यो, अब के गर्ने? त्यहाँ सबै दलितहरू जम्मा भए र उनीहरूलाई भने तिमी नडराउ, तिम्रो लागि खाना पानी सबै हामी पुरा गर्छौँ। नुन हर्दीदेखि लिएर सलाइसम्म ढोडाइरामको घर दलितहरूले पुर्याए र नाकाबन्दीको सामना गर्नुपर्छ, अडेर बस भनेर। अब यता दुई दिन सिनो गनाइसक्यो ढोडाइरामको घरमा। त्यति बेलासम्म राजविराजबाट सिराबाट मानव अधिकारवादीहरू गए, पुलिस आइपुग्यो होइन, त्यसपछि वकिलहरू गए, एनजिओ कर्मीहरू गए, धेरै भयो। अनि त्यहाँको त्यति बेलाको गाविसको अध्यक्ष मुक्ति चौधरी हुनुहुन्थ्यो, जो पछि नगरपालिकाको मेयर पनि बन्नुभयो कदमामा सुरुङ्गा पालिकाको योभन्दा पहिलो अवधिको मेयर, त्यति बेला गाविस अध्यक्ष उहाँ हुनुहुन्थ्यो। उहाँले बोलाएर बलदेव रामलाई भन्नुभयो, ए बलदेव, विचार गर्नु होला कुरामा, मधेस आन्दोलनसँग पनि यो जोडिन्छ होला, कुरा गर्ने तरिका, राज्यसँग तपाईँले कसरी डिलिङ गर्दै हुनुहुन्छ। ए बलदेव, ल एकतिर म पक्रिन्छु यो गाई बाछी, एकतिर तिमी पक्र र बैलगाडीमा लोड गरौँ र अनि यो लगेर फालौँ। बलदेवले के भन्नुभयो थाहा छ? तिम्रो आमा मर्दाखेरि मलाई एकतिर बोक्न दिन्छौ, मेरो आमा मर्दाखेरि तिमी बोक्न आउँछौ, त म यो गाई बोक्न म सेयर गर्छु। जब तिम्रो आमा मर्दाखेरि म एकतिर बोक्न पाउँदिनँ त तिम्रो घरको गाई किन म बोक्छु? मुक्ति चौधरी त अबाक भयो। बलदेव रामसँग त्यो क्यापेसिटी थियो। तिनै बलदेव रामले भनेका थिए कि सामन्त पहाडको पनि उस्तै हो, मधेसको पनि उस्तै हो, जसरी कौवा पहाडको पनि कालो हुन्छ, मधेसको पनि कालो हुन्छ। सामन्त दुईतिरकै उस्तै हुन्छ है, पहाडको पनि मधेसको पनि। मलाई थाहा छैन ढोडाइ राम र बलदेव रामहरू तपाईँको मधेसवादमा कहाँ अटेको छ यो 18 वर्षमा, तिनीहरूको खोजी भएको छ कि छैन मलाई थाहा छैन। आज मधेसवाद जुन निम्छरो भयो नि, कमजोर भयो नि, त्यसको कारणै के हो भने बलदेव राम र ढोडाइ रामहरूको लागि मधेसवादले के सोच्यो? त्यस कारणले आज खोजी गर्नु परेछ मधेसवादको कहाँ छ। आज राजेन्द्र महतो जस्तो शक्तिशाली मान्छे यहाँ उभिएर फेरि एकचोटि मिलौँ, फेरि लडाइँ लडौँ भन्नु परेको छ। मधेस आन्दोलन त यस्तो तातो एउटा कोर्रा थियो, जुन कोर्राले एकचोटि हानेपछि पहाडिया राष्ट्रवाद पिठ्युमा छिलमिलाई गएको थियो, डाम बसेको थियो। तर त्यो कसरी सेलायो भन्दाखेरि त्यो मधेसवादभित्र बलदेव रामहरू अटेन। यहीँ हेर्नुहोस् न आजको यो सभामा खोइ महिलाको उपस्थिति, यो मधेसवादभित्र वक्ताको त कुरै छोड्नु, मञ्चमा एउटा पनि महिला थिएन, यहाँ पनि तल पनि थिएनन् महिला, दुई तिनजना। यहाँ बलदेव रामहरूको उपस्थिति कहाँ छ? धन्न रामबिजन दाइले यो टपिक चाहिँ राख्नुभयो यहाँ, त्यो पनि एउटा बाहुन बोल्दैछ यहाँ त्यो विषयमा। यो दुर्भाग्य हो मधेसवादको। त्यस कारणले यो समावेशिता त्यहाँ खोजिन्छ कि खोजिँदैन। अब फेरि म उहीँ फर्किन्छु। त्यसपछि बाध्य भएर त्यो गाई पहिलो पटक इतिहासमा आफैले फाल्नु पर्यो। ठुला जातहरू भनिए कहलिएकाहरू, कथित ठुला जातिहरूले त्यो गाई आफैले लगेर बलानमा फाल्यो। र त्यहाँ फालेपछि बलदेव रामले सोधे तिनीहरूलाई, अब तिमीहरू के भयो त, अछुत भयो कि छुत भयो? हिजोसम्म हामीले यही सिनो फाले बापत अछुत कहलायौँ, 5000 वर्षदेखि तिमीहरूको गुलामी गरिराख्यौँ, आज त तिमीहरूले आफै फाल्यौ, अब तिमीहरूको पानी चल्छ चल्दैन?
र सिनो फाले बापत त हामीले तिमीहरूलाई उपकार गरेको थियो, त्यो बापत हामीले अछुत भइदिनु पर्ने, विचार गर त भनेर उनले प्रश्न सोधे मुक्ति चौधरीलाई र बलदेवलाई भने जित गेली तँ। बलदेवले भने वास्तवमा आज हामीले जित्यौँ। थाहा छ अबिर यात्रा भयो त्यहाँ। बलदेवलाई कन्हामा बोकेर पुरै गाउँ घुमाइयो, कदमा, मधुपट्टि है, दौलतपुर, सिसवारीसम्म बोकेर लग्यो दलितहरूले कि हामीले आज जित्यौँ। 5000 वर्षदेखि इतिहासमा हार्दा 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 हारिरहेको वर्ग एउटा जातिले पहिलोपटक जितेको थियो र जितको स्वाद यति रमाइलो थियो कि उनीहरूले अबिर यात्रा गर्यो कि आज हामीले जित्यौँ, पहिलोपटक यात्रा। र त्यहाँबाट सुरु भयो आन्दोलनको इतिहास। त्यसपछि त्यो घटना सर्यो कहाँ? दौलतपुरमा। दौलतपुर चोक त्यहाँदेखि अलिकति उत्तरपट्टि छ, गोविन्द नेउपानेहरूको गाउँबाट त्यो एउटा जङ्गल आउँछ, त्योभन्दा अलिकति माथि गयो भने त्यहाँ भोलादेवी राम एउटा महिला, तिनले सिलो बहिष्कार गरे। त्यहाँ पनि एउटा जमिनदारको घरमा पाडो मर्यो। त्यो पाडो मर्न, पाडो फाल्न भनेपछि फालेन त त्यहाँ त पुरै यो कदमाभन्दा पनि शक्तिशाली रूपले 5 गाविसका मान्छेहरू जम्मा भएर त्यहाँ नाकाबन्दी लगाइयो, ठुलो फोर्स त्यहाँ लाग्यो र त्यो नाकाबन्दी 15 दिन चल्यो। त्यति बेला त्यो नाकाबन्दीको बारेमा कान्तिपुरमा समाचार आएको छ, कान्तिपुरमा समाचार आयो। त्यसपछि त्यहाँ एउटा ठुलो जमघट भयो। हामीले पनि त्यहाँ के गर्यौँ भने 10-12वटा गाविसबाट दलितहरू तत्कालीन गाविसहरूबाट जम्मा गऱ्यौँ र दुईतिर चाहिँ ठुलो वर्ग सङ्घर्ष जस्तो भयो। एक हिसाबले हिंसा भएन है, हिंसा हुन दिएनौँ, तर अहिंसात्मक हिसाबले आन्दोलन ठुलो चरणमा गयो। र त्यसपछि त्यहाँ एउटा सम्झौता भयो कि अबदेखि जसको घरमा पशु मर्छ उसले आफै फाल्ने, कुनै यदि चमारलाई स्वेच्छाले फाल्न मन लाग्छ भने उसले फाल्छ, नरोक्ने उसलाई, तर यदि फाल्दैन भने करकापबाट फाल्न नलाउने भनेर दौलतपुरमा दोस्रो जित भयो। र त्यो हुँदै थियो र यो आन्दोलनले चर्को रूप लिनुपर्ने स्थिति थियो, किनभने 2046 सालको प्रजातन्त्र आएपछि 47 सालमा खुला समाजको अभ्यास भर्खर सुरु भएको थियो र त्यो अधिकार संविधानले दिएको अधिकारहरू उनीहरूले प्रयोग गर्दै एक दशकसम्म अलिकति जुन जागरण आएको थियो त्यसको नतिजा के भयो भने लाहान नगरपालिकामा सर्यो त्यो आन्दोलन। नेपाली काङ्ग्रेसको नेता, तत्कालीन मन्त्री, तत्कालीन सांसद पदमनारायण चौधरीको दाजुको घरमा भैँसीको पाडो मर्यो। भैँसीको पाडो मर्यो, यो चैतको घटना हो, सायद 10 गते चैत थियो, 57को 56को चैत 10 गते। अनि त्यसपछि त्यो पाडो भैँसी को पाडो फाल्नको लागि त्यहीँ।